भारतको उत्तर प्रदेशमा चट्याङको कारण 42 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार उत्तर प्रदेशमा आइतबार भएको भारी वर्षाको क्रममा चट्याङ पनि परेको थियो, जसको कारण फरक फरक स्थानमा चट्याङले लागेर थप 23 जना मानिसहरू घाइते भएका छन्। त्यस्तै 249 पशुहरूको मृत्यु भएको समाचारमा उल्लेख छ। मृत्यु हुने मध्ये 13 जना प्रयागराजका मानिसहरू छन्। चट्याङ लागेर मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन् र प्रयागराजमा चट्याङको कारण मृत्यु भएका 13 जनाको परिवारलाई 4-4 लाख राहत उपलब्ध गराउने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घोषणा गरेका छन्। महोत्तरीका डोम समुदायलाई सरकारले बनाइदिएको घरको छाना खुल्लै छ, जसले गर्दा डोम समुदाय अहिले पनि खुल्ला छानो मुनि बस्न बाध्य भएका छन्। महोत्तरीको महोत्तरी गाउँपालिका वडा नम्बर 5 हर्री गाउँमा 17 घर डोम समुदायको बसोबास छ, जसमध्ये 10 परिवारले जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे घर पाएका छन्, तर पाएको घरमा छानो छैन। पोहोरदेखि घर बनाउन थाले पनि निर्माणकर्ताले छानो नहालिदिएपछि उनीहरू प्लास्टिक ओढाएर यही घरमा बसेका छन्। सानो पानी पर्दा पनि बालबच्चा भिज्छन्। बर्खाको पानीले घरभित्रै निथ्रुक्कै भिज्ने अवस्था त छँदैछ, घरमा भएको अन्न र लुगाफाटो समेत भिजेपछि उनीहरू समस्यामा छन्। छानोविहीन घरमा टाउको लुकाउन नपाइरहेका बेला शरीर ढाक्ने लुगा पनि नभएको भन्दै उनीहरू थप चिन्तित छन्। सिराहाको लाहानस्थित इलाका प्रहरी कार्यालयको थुनामा रहेका एकजना थुनुवा फरार भएका छन्। लागु औषध मुद्दामा गत जेठ 20 गते पक्राउ परी थुनामा रहेका नवराजपुर गाउँपालिका 1 निवासी पशुपति यादव फरार भएका हुन्। उनी हिरासत कक्षको ग्रिल काटेर फरार भएको सिराहाका प्रहरी प्रवक्ता सुभाष बुढाथोकीले बताए। इलाका प्रहरी कार्यालय लाहानको प्रहरी हिरासतबाट एक थुनुवा फरार भएको घटनामा 3 जना प्रहरी निलम्बनमा परेका छन्। सो घटनामा सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार र एक प्रहरी जवान सहित 3 प्रहरीलाई निलम्बन गरिएको प्रहरी नायब उपरीक्षक बुढाथोकीले जानकारी दिए। फरार भएका थुनुवा यादवको खोजी भइरहेको उनले बताए। सर्लाहीमा पोखरीको डिलमा बसेर माछा मारेको हेरिरहेका एक युवकको डिलबाट लडेर पोखरीमा डुब्दा मृत्यु भएको छ। विष्णु गाउँपालिका 3 मधुवन गोठ स्थित सार्वजनिक पोखरीमा माछा मारिरहेको दृश्य डिलमा बसेर हेरिरहेका गोडैता नगरपालिका 2 बस्ने 35 वर्षीय जयकरण मुखिया 81 लडेर पोखरीमा डुबेका थिए। पोखरीमा डुबेर बेपत्ता भएको मुखियाको खोजी गर्ने क्रममा महाजालकै प्रयोग गर्नु परेको सर्लाही प्रहरीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिए। पोखरीमा महाजाल हालेपछि बेपत्ता भएका उनको शव फेला परेको बुढाथोकीले जनाए। आफ्नै दाइको हत्या गरेको आरोपमा प्रहरीले मोरङमा एक युवकलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 5 पृथ्वी चौकका साजन सिंहलाई प्रहरीले पक्राउ गरेको हो। घराइसी विवाद हुँदा शुक्रबार राति 10:30 बजे साजनले आफ्नै दाई 42 वर्षीय भोलालाई चक्कुले हानेका थिए। चक्कुले भोलाको शरीरको विभिन्न ठाउँमा गहिरो चोट लागेको थियो। भाइको कुटपिटबाट गम्भीर घाइते भएका भोलाको उपचारका क्रममा विराट अस्पतालमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसकै केही समयपछि नै साजनलाई नियन्त्रणमा लिएको हो। गोरखाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङको भीमकुल बचत तथा ऋण सहकारी संस्थामा चोरी भएको छ। करिब 30 लाख रुपियाँ नगद र एउटा कम्प्युटर चोरी भएको अध्यक्ष कृष्ण कुमार श्रेष्ठले बताए। सीसीटीभी जडान गरिएको कम्प्युटर ठानेर लगेको हुन सक्ने अनुमान गरिएको छ। सीसीटीभी फुटेजमा 2 जना व्यक्ति देखिएको तर पहिचान हुन नसकेको बताइएको छ। एक विवाहित महिलालाई बलात्कार गरेको आरोपमा रौतहटमा नेपाली कांग्रेसका एक स्थानीय नेता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा देवाही गोनाही नगरपालिका 50 वर्षका नागेश्वर कुशवाहा रहेका छन्। उनी विरुद्ध सोही स्थानकी एक महिलाले आफूलाई फकाएर काँच घारीमा लगेर बलात्कार गरेको भन्दै उजुरी दिएपछि कुशवाहालाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। उजुरी दिने महिला विवाहित भएको प्रहरीले बताएको छ। पीडित महिलाका अनुसार आरोपित कुशवाहाले 4 दिन अगाडि घराइसी सामान लिने भनेर गरुडा बजारतर्फ लगेका थिए। त्यसपछि सामान खरिद नगरी बजारभन्दा केही पर जंगलमा लगेर जबरजस्ती बलात्कार गरेका थिए। कार्गो ढुवानीका लागि नेपाली रेल भारतमा समेत सञ्चालन गर्ने बाटो खुल्ला भएको छ। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौताको लेटर अफ एक्सचेन्जमा सहमति जुटेसँगै पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हल्दियासम्म रेल सेवा दिन सक्ने भएको हो। सम्झौतामा नेपाल रेलवे कम्पनीको स्वामित्वमा रहने रेलले भारतमा समेत कार्गो सेवा सञ्चालन गर्ने व्यवस्था गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले जानकारी दिए।
बारा प्रहरीले कृत्य सवारी पास बनाउने उपकरण सहित दुईजनालाई पक्राउ गरेको छ। कलैया उपमहानगरपालिका 17 बस्ने 21 वर्षीय जय नारायण प्रसाद जयसवाल र कलैया 3 बस्ने 30 वर्षीय गोपाल प्रसाद शाह पक्राउ परेका हुन्। पक्राउ परेका जयनारायण उमेश प्रसाद जयसवालका छोरा हुन् भने गोपाल दाजुभाइ फोटो स्टुडियो एन्ड जनरल स्टोरका सञ्चालक हुन्। कलैयादेखि काठमाडौँ जान लागेको सुमो चेक जाँचका क्रममा जयनारायणसँग जिल्ला प्रशासन कार्यालय बाराको छाप र अधिकृतको दस्तखत समेत कृत्य गरी बनाइएको नक्कली सवारी पास फेला परेको थियो। उनलाई पक्राउ गरी सोधपुछ गर्दा उनले कलैया 4 स्थित मालपोत कार्यालय अगाडिको दाई भाइ फोटो स्टुडियो एन्ड जनरल स्टोरबाट बनाएको बताएका थिए। पसल खानतलासी गर्ने क्रममा थप 3 थान नक्कली सवारी पास तथा पास बनाउन प्रयोग गरिएको विभिन्न उपकरण फेला परेपछि गोपाललाई समेत पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब परीक्षक गौतम मिश्रले जानकारी दिए। पसलबाट प्रहरीले 2 थान प्रिन्टर, 1 थान कम्प्युटर र 3वटा नक्कली सवारी पास फेला पारेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। जेठ 7 गते मध्यरातमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको धारा 76 को 5 अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेको छ। फैसलामा देउवालाई मंगलबार 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ। अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। सर्वोच्च अदालतले साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरेको सर्वोच्च अदालतले साउन 3 गते साँझ 5 बजेभित्र संसद बैठक बोलाउन आदेश दिएको हो। गत जेठ 7 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। यो कदम असंवैधानिक भएको जिकिर गर्दै सर्वोच्च अदालतमा 30वटा रिट परेका थिए। सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाग्ने ठहर गरेको छ। सोमबार संवैधानिक इजलासले फैसला सुनाउँदै प्रधानमन्त्रीले विश्वासको मत लिँदा मत दिने सांसदहरूलाई व्हिप उल्लङ्घनको कारवाही गर्न नमिल्ने ठहर गरेको हो। सर्वोच्चको फैसला अनुसार अब देउवालाई समर्थन गर्ने एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदले संसदमा देउवालाई विश्वासको मत दिन चाहे एमाले संसदीय दलको व्हिप नलाग्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले सोमबार फैसला सुनाउने सम्भावनाका बीच काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुरक्षाकर्मीको तैनाती बढाइएको थियो। सर्वोच्च अदालत वरपर र मुख्य चोक चोकमा हतियार सहितका प्रहरीको टोली खटाइएको थियो। सर्वोच्च अदालतको मुख्य गेट बाहिर र भित्र पनि सुरक्षाकर्मीहरूको संख्या अघिल्ला दिनहरूको तुलनामा धेरै देखिएको थियो। नेपाल प्रहरीका एकजना अधिकृतले सर्वोच्च अदालतबाट रिटको पक्ष वा विपक्षमा जस्तो फैसला आए पनि सम्भावित प्रदर्शनलाई मध्यनजर गर्दै सुरक्षा तैनाती बढाइएको बताएका थिए। सर्वोच्च अदालतको मुख्य गेटमा तैनात सुरक्षाकर्मीले आगन्तुकलाई केरकार गरेर मात्रै भित्र प्रवेश दिने गरेका थिए। यसअघि संसद विघटन बदरको फैसला सुनाउने दिन पनि सुरक्षा तैनाती बढाइएको थियो।